जुत्ताको हालत अवस्था यस्तो छ बाटो होइन, के के हुने हो, कहाँसम्म जाँदाखेरि कस्तो हुने हो होइन, यो मेरो जुत्ताको अवस्था। र अहिले हामी यो माङसेबुङ भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँनिर होला मैले एउटा एकदम राम्रो बोर्ड देखेँ। यो हेर्नुहोस्, फुलै फुलले घेरिएको छ, यहाँनिर कुनै पत्ता पनि छैन। के भन्दो रहेछ यसलाई, त्यो तपाईँहरूलाई जान्नुभयो बुझ्नुभयो भने यसलाई यसको बारेमा कमेन्ट गरिदिनु होला। आधी बाटोसम्म आइसकेको छौँ। यो चाहिँ माङसेबुङ् ईलाम भन्दो रहेछ होइन, यो ठाउँ आइसकेको छौँ र यहाँनिर हामीले एकछिन रेस्ट गऱ्यौँ। अब हाम्रो जुन बाटोमा आउँदाखेरिको जुन अवस्था तपाईँहरूले देख्नुभयो, अहिले बाइकको अवस्थाहरू यस्तो छ हेर्नुहोस्। यहाँनिर अहिले अब चेन सेन कराउन थालेको छ काडाकुडुक गरेर। यस्तो छ अहिले एकदम बाटो खराब रहेछ, पानी परेर पानीको अवस्था हिजो राति पानी परेको रहेछ र यस्तो छ यहाँनिर। यो बाइकहरू भाइहरू पनि दुई बाल्टी खेलिसक्यो। यस्तो छ। अझै अब हामी जाँदाखेरि कता कता के के खेल्छौँ भन्ने अब हामीलाई थाहा छैन, तर हामी हाम्रो गन्तव्यसम्म हामी अवश्य पुग्नेछौँ। जति जे गरेर भए पनि हामी हाम्रो ठाउँसम्म जानेछौँ। र यसरी अहिले अब यो माङसेबुङको डाँडाबाट यसरी हेर्दाखेरि अब हुस्सेहरू लागिराखेको छ र आइराखेको छ हुस्सेहरू। यसरी अब बाटोमा हामीलाई हुस्सेले भेट्छ भेट्दैन होइन। र यस्तो छ यो ठाउँहरू। र हेर्नुहोस्, यस्तो छ। अब नेपालको डाँडा काँडा तपाईँहरूले सबैले थाहा पाएकै छ होइन, नेपालको ठाउँहरू कस्तो छ भनेर। र यस्तो छ। अब हामी जाँदैछौँ गाइस। सो हामी तपाईँहरूलाई ठाउँ ठाउँ हामी अपडेट गर्दै जानेछौँ र ठाउँ कस्तो छ, यो बाटो कस्तो छ, यो बाटो आउँदाखेरि कस्तो हुन्छ भनेर। तर जो जो साथीहरूलाई अफरोडिङको लागि इच्छा छ होइन, अफरोडिङ तपाईँहरू अफरोडिङ गर्नु चाहनुहुन्छ भने यो बाटो आउनुहोस्। यहाँनिर एकदम अफरोडिङको लागि एकदम राइट प्लेस छ यो बाटो, किनभने अब बन्ने क्रम जारी छ, बाटो बनिसकेको छैन, एकदम ढुङ्गा र मुढाको बाटो छ, एकदम ग्राभेल बाटो छ। सो यस्तो छ यो बाटो होइन, हामी जाँदैछौँ। जुन यहाँ तपाईँहरूले देख्नुभयो, यहाँ चतुरे जाने र चतुरे गजुरमुखी हुँदै यता तपाईँको ईलाम जान्छ र हामी चाहिँ जानेछौँ यो बाटो हुँदै हामी रवि जान्छौँ। र अहिलेको बाटो जुन रवि जाने बाटो चाहिँ एकदम अफरोड बाटो छ, एकदम गाह्रो छ होइन। तर यो चतुरे हुँदै पनि हामी त्यहाँदेखि ईलाम हुँदै पनि जान सकिन्थ्यो, तर त्यो बाटो हामी जान्नौँ, हामी अलिकति छोटो बाटो जानेछौँ, हामी यो बाटो लाग्नेछौँ। सो अहिले हामी यो यहाँ चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ, यताबाट ईलाम जान्छ, इलामबाट यता यो चतुरे हुँदै इलामै निस्किन्छ। हामी चाहिँ यताबाट जानेछौँ रवि। र हामी आउँदा आउँदै यसरी गाई गोरुहरू आउँदैछ बाटोमा, त्यही भएर अलिकति वेट गरेँ। सायद यिनीहरू यो गाई गोरुहरू बेचेर कता लाँदैछ। अब यो यस्तो छ गाई गोरुहरू। सो हामी जाँदैछौँ बाटो। भन्नु खोज्छ या। ल।